के हो यो? इङ्ग्लिसबाट लेखाएको रहेछ फेरि। कसले फाले हो यो? छोरोको केही चाहिने कुरा हो कि? सोध्छु एकचोटि। बुढो सुन्नु न, त्यहाँ बाहिर बढालिरहेको थिएँ कि, अनि त्यहाँनिर एउटा यो कागज भेटेँ मैले।
हजुर।
कागजमा के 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 लेखेको रहेछ। वरिपरि यसो हेरेको मान्छे नि कोही देखेन, फाले हो कि भनेर। छोरोको केही कागज हो कि काम लाग्ने कुरा हो कि, हेर्नु त लाउनु त।
अनि तिमीले पढ्न सक्दैनौ त?
नेपालीबाट लेखा भए त सक्थेँ, त्यहाँ इङ्ग्लिसबाट लेखाएको छ कि यति लामो, त्यही भएर।
त्यसै छोरोले भन्छ बाबा मामुलाई त केही पनि आउँदैन, मलाई पढाउनै आउँदैन भनेर।
पढ्नु न पढ्नु, आउने मान्छेले पढ्नु न त, के गर्ने खोजिरह।
Hello, I am your neighbor. I really like you. I think you are a wonderful person. Please call me whenever you are alone. 9868238997. या तिमी पनि के के कागज भेट्छौ, नचाहिने कागज, अनिखेरि लिएर आएर पढ्न लगाउँछौ। ल केही नै होइन, छोरोले खेल्दा खेल्दै फालेको कागज होला, उता डस्टबिनमा लगेर फाल्देऊ।
ल ल, काम लाग्दैन नि।
अँ।
के के हो के के हो यो फोहोर पनि ढिक्क लाएर आउँछ।
जाऊ गएर मजाले बढाएर, धेरै दिन भयो सफा नगरेको।
ल ल।
हेलो,
हेलो,
यहाँ मेरो आँगनमा एउटा कागजमा नम्बर लेखेर फाल्नु भएको रहेछ, हजुरले हो?
हजुर हो नि, म हजुरको नयाँ छिमेकी प्रीति।
त्यही त मैले अस्ति अस्ति देखेको थिएँ कि गोरी गोलो अनुहार भयो कि राम्री, यतापट्टि कोटी पनि भएको।
मलाई हजुर कस्तो मनपर्छ। म यहाँ बसाइँ सरेर आए दिनदेखिबाट हजुरलाई छतबाट देख्थेँ, कस्तो मनपर्छ मलाई हजुर।
ए हो र?
हजुरको बिहे भयो?
होइन होइन, मेरो बिहे भएको छैन नि।
अनि हजुरको त्यो छतमा काम गरिरहने चाहिँ को हो नि?
ऊ त मेरो घरमा काम गर्ने हो कि काम गर्न राखेको।
ए हो र, एकचोटि पछाडि फर्केर हेर्नु त। मालिक साहब, बाथरुमको लुगा पनि सबै धोएर सकाएँ, बाहिरको त्यो झाडु पनि सबै लगाएँ। आजभोलि हजुर कस्तो धेरै मैलो फोहोरै हुँदै जानुभएको। हजुरलाई पनि म धोइदिन्छु नि है। कता कता धुनु त पऱ्यो त, कति फोहोरी भएको, धुनु त पऱ्यो त, फोहोरी कति मैला निस्केको, कति मैला निस्केको।
अब यस्तो गर्दिनँ कि, अब यस्तो गर्दिनँ भनेको होइन, छोडिदेऊ।
बल्ल सफा भयो। यसरी सफा गर्नुपर्छ, धेरै बुढो मैलो भयो भने जानिराख्नु।